नमस्कार। अबको जुन पुस्तक मैले लिएको छु एउटा डाक्टरको जीवनीमा आधारित छ। यो पुस्तकको नाम पनि हो डाक्टर चित्र, डायरी र स्मृति। र यसमा जति पनि सङ्ग्रहित छन् त्यसलाई पारसप्रकाश नेपालद्वारा सम्पादन गरिएको छ। यसमा छुट्टा छुट्टै दुई खण्डहरू रहनेछ, त्यो क्रमशः थाहा हुँदै जान्छ। अहिले आवरण हेरौँ र यहाँ पछाडि जे छ एउटा सानो चिठी। प्रिय छोरीहरू, धेरै धेरै माया अनि सम्झना। तिमीहरूलाई राम्रो गार्जियनसिप दिएर सहयोगी, सुशील तथा देश र जनताप्रति वफादार नागरिक बनाउने तथा नारी सशक्तिकरणको लागि अग्रणी भूमिका निभाउने छोरी बनाउने इच्छा थियो। चाहे त्यो डाक्टर भएर होस्, चाहे इन्जिनियर भएर वा हाउसवाइफ नै भएर किन नहोस्, तर दैवको लीला, तिमीहरूलाई मेरो रोगबारे थाहा छैन। थाहा पाउनु अगाडि नै मैले यो संसार छाडिसकेको हुनेछु। छोरीहरू, म डाक्टर भएकोले के अनुभव छ भने यो क्षेत्रमा धेरै कठिनाइ भए पनि इमान्दार भएर काम गर्ने हो भने जनताको सेवा पनि हुन्छ अनि इज्जत र सम्मान पनि पाइन्छ। तिमीहरूको बाबा डाक्टर भएर समाजसेवामा लाग्यो, तर केही सपना अधुरै रहने भए जसलाई तिमीहरूले साकार पार्नेछौ। तिमीहरूले दीन दुखीको सेवामा जीवन समर्पित गर्नेछौ ताकि तिमीहरूको उपस्थितिमा असहाय, गरिब तथा सबै थरीका मान्छे खुसी होऊन्। सबैभन्दा ठुलो कमाइ भनेको त्यही हो नानीहरू। नानीहरू, यस्तो सम्मान र माया किनेर पाइँदैन, सोर्स लगाएर पाइँदैन। यो त मन जितेर लिने कुरा हो। तिमीहरूलाई माया गर्ने बाबा डाक्टर चित्रप्रसाद वाग्ले, राजीव गान्धी क्यान्सर अस्पतालको बेड, नयाँ दिल्ली। यो पुस्तकको लागि मुख्य सचिवको मन्तव्य, नेपाल सरकार, सिंहदरबार, काठमाडौँ। स्वर्गीय डाक्टर चित्र वाग्लेद्वारा आफ्नो जीवनको आरो अभ्रो समेटेर लेखिएको म को हुँ नामक पुस्तकमा एक सच्चा राष्ट्रसेवक एवं राष्ट्रवादी व्यक्तिको जीवनी प्रकाशन गर्न लागेको थाहा पाउँदा मलाई निकै खुसी लागेको छ। यो पुस्तक वर्तमान र भावी पुस्तालाई निस्वार्थी र कर्तव्यनिष्ठ बन्न उत्प्रेरित गर्ने खालको छ। डाक्टर वाग्ले सामान्य परिवारमा जन्मिएका र जीवन पर्यन्त सङ्घर्ष गरी आफूलाई अब्बल दर्जाका राष्ट्रसेवकको रूपमा उभ्याउन सफल व्यक्तिका रूपमा मैले पाएँ। जागिरी जीवनमा छोटो तर निकै गम्भीर मोडमा मलाई डाक्टर वाग्लेसँग निकट हुने अवसर प्राप्त भयो। दुर्गम स्थानमा सेवा गर्न नचाहने डाक्टरहरूका लागि जागिरी जीवनको सबैजसो समय दुर्गममा जनतालाई सेवा गरेर उहाँले गतिलो जवाफ दिनुभयो। आफ्नो व्यक्तिगत र पारिवारिक सुख शैलभन्दा आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित जनताको सेवालाई ठूलो ठान्ने डाक्टर वाग्लेलाई मैले नेपाल आमाको सच्चा सपुतका रूपमा लिएको छु। विपन्न र आधारभूत स्वास्थ्य सेवाबाट वञ्चितलाई सेवा दिने डाक्टरलाई मन्दिर, मस्जिद, चर्च वा गुम्बा जानु पर्दैन भन्ने मेरो विचारलाई व्यवहारमा बोक्ने वाग्ले अनुकरणीय राष्ट्रसेवक हुनुहुन्थ्यो। उहाँ क्यान्सरग्रस्त भएपछि मेरो कार्यकक्षमा आउँदा आफ्नो रोग निको नहुने अनुभूति भइसकेको हुनुपर्छ भन्ने मलाई लागेको थियो। औषधोपचारका लागि आर्थिक सहायताको अपेक्षाले आउनुभएका उहाँलाई आफ्नो पूर्ण सामर्थ्य प्रयोग गरेर सहयोगको प्रयास मैले गरेँ। मेरो अथक प्रयासको राम्रो अनुभूति उहाँलाई भएको रहेछ भन्ने मलाई तब मात्र थाहा भयो जब म राजीव गान्धी क्यान्सर अस्पताल नयाँ दिल्लीमा मेरो आमालाई पेट स्क्यान गर्न लैजाँदा उहाँ र उहाँको श्रीमतीसँग भेट भयो। आफ्नो मृत्युको मुखमा पेटमा थैलो बोकेर उहाँले मलाई र मेरो आमालाई अत्यन्त कर गरेर आफ्नो डेरामा खाना खान बोलाउनु भयो। आमाको रोग निदान प्रक्रियामा पुरै ध्यान दिएर सघाउनु भयो। आफूलाई क्यान्सरले लैजाँदैछ भन्ने थाहा हुँदाहुँदै पनि नेपालबाट त्यहाँ उपचारका लागि जाने क्यान्सरका सयौँ बिरामीको सेवामा निरन्तर खटेका डाक्टर वाग्ले सबै सम्पत्ति पनि सक्ने, आफन्त पनि गुमाउने धेरै सामान्य नेपालीको पीडालाई कसरी न्यून गर्न सकिन्छ भनेर सधैँ चिन्तित हुनुहुन्थ्यो। राजीव गान्धी अस्पतालका कोठा चोटा चाहने डाक्टरलाई भेट्ने र बिरामी मृत्यु नजिक भएमा अनावश्यक सबै सम्पत्ति खर्चेर एक दुई दिन आयु लम्बाउन उद्यत गरिब परिवारका बिरामीलाई सही सल्लाह दिन खट्ने उहाँको दिनचर्या साँच्चै पूज्य थियो। जीवनको उत्तरार्धमा अमेरिका जान पाए हुन्थ्यो भन्ने कतै अन्तरकुन्तरमा भए पनि अन्तरात्माले उहाँले आश मारिसकेको अनुभूति मैले नयाँ दिल्लीमा गरेँ। सामान्य कृषकको छोरो ठुलो सङ्घर्ष गरी सम्मानित डाक्टर पेसामा पुग्न सफल भएको र विदेशमा पाएका राम्रा अवसर छोडेर मुलुकको सेवाका लागि स्वदेश फिरेको तथ्यबाट उहाँमा राष्ट्रिय भावना ओतप्रोत भएको पुष्टि हुन्छ। क्यान्सरबाट थलिएको अवस्था र अस्पतालको बेडमा मृत्युसँगको सङ्घर्षको पलमा आफ्ना परिवार नातागोतालाई लेखेका हृदय विदारक पत्रहरू सरसर्ती हेर्दा मात्र पनि मन भक्कानिएर आउँछ। अझ क्यान्सरबाट मृत्युको अन्तिम क्षण कति पीडादायी हुँदो रहेछ भन्ने अनुभूति यो पुस्तकले पाठकलाई गराउनेछ। पुस्तकमा छोरीहरूलाई लेखेको पत्रबाट एकजना जिम्मेवार बाबुको भूमिका कस्तो हुन्छ भन्ने गतिलो दृष्टान्त छ। सरकारी सहयोगमा ढिलाइ भएको गुनासो लिएर मुख्य सचिव मसँगको भेटलाई उहाँले गरेको वर्णन पढ्दै गर्दा मैले आँसु थाम्न सकिनँ। पीडाले छटपटिएको व्यक्तिलाई नरम बोली मात्र पनि कति धेरै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने महसुस भयो। उहाँ थलिएर उपचार गराउँदाको वर्ष स्वास्थ्य सेवा पुरस्कार सम्बन्धी मापदण्ड नै परिवर्तन गरेर उहाँलाई उत्कृष्ट डाक्टरको पुरस्कार दिने निर्णय मेरो पहलमा, मेरो अध्यक्षतामा समितिले गरेको थियो। मृत्युपर्यन्त छोरीहरूको शिक्षा दीक्षाका लागि रु 10 लाखको अक्षय कोष राख्न सरकारबाट निर्णय गराउन मैले सचिवालयको एक कर्मचारी खटाएको थिएँ। छोरीहरूका लागि अक्षय कोष उहाँले आफूलाई लगाएको गुणको सानो अंश पनि होइन भन्ने मलाई लाग्छ, तर मेरो बलबुताले जति सम्भव थियो त्यति नै इमान्दार प्रयत्न गरियो भन्ने लाग्छ। देशले सर्वोत्कृष्ट चिकित्सकको पुरस्कारले सम्मानित र गाउँलेहरूका डाक्टर चित्र वाग्लेले नश्वर शरीर त्याग गरेर गए पनि राष्ट्रलाई लगाएको गुणले उहाँलाई सदा अमर बनाउनेछ। यो पुस्तकको अध्ययनबाट आत्मकेन्द्रित सोच राख्ने स्वार्थी, पैसाका लागि जे पनि गर्न उद्यत र बिरामीको बाध्यताको फाइदा उठाउने चिकित्साकर्मीलाई गतिलो शिक्षा हुनेछ भन्ने मेरो विश्वास छ। अन्त्यमा प्रकाशकले गरेको प्रयासले डाक्टर वाग्लेको सत्कर्मलाई चिरस्थायी बनाउँदै पुस्तान्तरण गर्नेछ भन्ने अपेक्षाका साथ उहाँका परिवारको सुस्वास्थ्य र असल जीवनका लागि शुभकामना व्यक्त गर्दछु। धन्यवाद। लीलामणि पौड्याल, 19 श्रावण 2072।